अध्यक्षको अनुमति अनुसार आज हामी हाम्रो मिटिङमा 2081 सालदेखि 82 साल चैत अन्तिमसम्मको चाहिँ सार्वजनिक सुनवाई हाम्रा
एकछिनै खुट्टानी दाइ,
भएको
कोषाध्यक्ष ज्ञानी राईले प्रस्तुत गर्नुहुनेछ र मैले एकचोटि प्रस्तावहरू मात्रै म यहाँ भन्छु, उहाँले त्यस पछाडि आफ्नो तयारी अवस्थामा छ, सार्वजनिक
होइन, होइन,
ओके,
सुनवाई गर्नुहुनेछ भन्ने मलाई अपेक्षा लागेको छ।
पहिले त पहिले
ल, आजको प्रस्तावहरू सार्वजनिक सुनवाई नै एक नम्बरमा
त्यो सकिसकेपछि खाना अन्तिममा गर्नु पर्यो।
वाचन चाहिँ खुवाना पहिले सुनाउँछ नि त, लु तपाईँले ठ्याक्कै त्यो भएर सुनाइहाल्नु।
हो।
एकैछिन होल्ड गरौँ है।
ल त्यो सुनाऊ,
त्यो बाँकी छ।
टोल सहकार्य संस्थामा आबद्ध सदस्यहरूको मिति 2081 साल चैत भदौ 29 गतेदेखि मिति 2082 साल चैत महिनाको अन्तिमसम्ममा सम्पूर्ण सदस्यहरूको लेभी सार्वजनिक सुनवाई कोषाध्यक्ष श्री ज्ञानी राईद्वारा सम्पूर्ण आय व्यय प्रस्तुत गर्ने निर्णय गरियो। ल, लेखाइ के छ?
अर्को सुनाऊ।
रेडी छ? ल, ताली बजाउनुहोस्।
ताली बजाउँदाखेरि
ल, अर्को कुरो प्रस्ताव नम्बर 2 मा लेभी सम्बन्धी प्रस्ताव नम्बर 2 मा छलफल गर्दा लेभी सदा झैँ आम सदस्यहरूले पहिलो हप्ताको बैठकमा असुली गर्ने निर्णय गरियो र आजको जम्मा रु 1860, त्यसमा फेरि पहिलेको चैतको 60 रुपियाँ उता छ है।
यस विषयमा पनि छलफल गर्नु पर्यो।
आज छुटेकोहरूले के गर्ने?
त्यो त अब पछाडिको उसमा आउँछ।
यस विषयमा चाहिँ छलफल राख्नु पर्थ्यो, यो चाहिँ निर्णय गरियो।
प्रश्न नम्बर 3 मा छलफल गर्दा यस यलम्बर टोल विकास सहकार्य संस्थाको नियमित बैठक पूर्वत झैँ प्रत्येक महिनाको पहिलो हप्ताको शनिबार नै बस्ने निर्णय गरियो। किनभने हाम्रो सदा त्यो गरेर आसिमले श्रमसँग हाम्रो जुझ्यो, अब पहिले चाहिँ त्यो जुझाउनु हुने होइन, किन त भन्नाले हामी पनि इच्छा गरेर हामी पनि जान्छौँ, एकैछिन पार्दाखेरि त अनि हुर्र जानुहुन्छ अनि कसैले दुःख पाउने हो, त्यसलाई क्लियर गरियो। अब प्रश्न नम्बर 4 मा छलफल गर्दा यस लिम्चुबुङ गाउँपालिका वार्ड नम्बर 4 स्थित श्री महाकाली देवीको सालबासी रासपूजा गर्ने कार्यक्रम गर्दै आइरहेकोमा सदा झैँ वैशाख पूर्णिमाको पञ्चमीका दिन रासपूजा विधिवत रूपले गर्ने र प्रत्येक घर बराबर पूजाको लागि शुल्कहरू 150 का दरले उठाउने भन्ने निर्णय गरियो।
यो चाहिँ के मनोमानी भयो?
होइन, त्यहाँ वडा सोधेर हो, वडा हो
यो चाहिँ ठिक भयो,
मनोमानी
सोधिसकेको
सबैलाई सोधेको
भयो। सबै भएको बेलामा चाहिँ सोधेर,
सबैले होइन, पाछैले सुनाइसकेका छु,
छलफल गर्नु,
सबै भएको बेलामा सुनाएर ओके भन्यो भने मात्रै गर्ने हो।
होइन, सुनिसकेर गइसकेका छु।
होइन। त्यसो त यस्तो भयो जे
उहाँ र हामी
वडा अरूलाई पनि सोधियो, गरौँ भन्ने कुरा आयो, तर अब लेबीको बारेमा चाहिँ आसो नउठाउँ भन्ने कारणले आएछ। बरु काम चाहिँ हामी गर्ने हो होइन।
काम शनिबारमा नगर्ने।
लेबी हामीले मात्रै जेली पैसा उठाइराख्ने होइन, अब पालिकाबाट चाहिँ नालिदिने होइन, यो हाम्रो पैसा किन के को लागि त होइन?
विवाद नउठाउँ, यो पाएन
बरु काम चाहिँ हामी गर्छौँ, यो लेबी उठाउने काम चाहिँ नगर्नु पर्छ।
घरको 130 उठाउने
150, त्यसमा एक जोर पाठी, 3 जोर परेवा अनि तेल मसला।
लेबी चाहिँ के गर्ने?
अब त्यसमा के चाहिँ मिल्दैन भने नि, क्रिस्चियन धर्मावलम्बीहरू चाहिँ मिल्दैन नि।
होइन, त्यो त पहिलेदेखि छुट गरिएको छ नि त, त्यही लाग्ने मात्रै त्यसलाई छुटै गरिएको छ।
पहिला नउठाएको यसपालि नउठाउने।
ओके,
ल, अब अन्तिममा विविधमा प्रश्न नम्बर 5 मा छलफल गर्दा यस यलम्बर टोल विकास सहकार्य संस्थाका कार्य समितिको बैठक पुनः बस्ने गरी आजको बैठक समापन गरियो।
तपाईँले विभिन्न लेख्नु पर्यो क्या,
आवश्यक परेमा
समापन त नभन्नुहोस् न, यहाँ बाँकी नै छ त।
यहाँ तपाईँको त्यो विभिन्न लेख्नु पर्यो, कति त्यो पैसाले के के आउने लेख्नु पर्यो नि त। तपाईँको
पर्सिको उसमा नै हामी तयार गर्ने, फेरि अर्को मिटिङमा
त्यो के अरे परेवा त्यहाँ
होइन, अर्को मिटिङमा त पुनः बस्ने गरी। अहिले आज त सकिहाल्यो कति
कहिले कहिले हुन्छ नि त्यो कति कति
अब पञ्चमीमा 18 गते वैशाख पूर्णिमा, वैशाख पूर्णिमाको पञ्चको दिन गर्ने भन्ने निर्णय गरिएको छ है।
पञ्चमी कति कति
शशिकला
शनिबार अरूलाई पनि भनेको शनिबार के बार पऱ्यो?
अरूलाई पनि भनेको छ है। ओके गरेपछि
शनिबार नै हो।
होइन,
के बार पर्यो पञ्चक?
अरूलाई पनि भनेको छु अरे, के बार पऱ्यो न राख्छ।
त्यो पञ्चक के बार पर्छ त्यही बार गर्ने भने पञ्चमीको दिन क्यालेन्डर हेर्नु पर्यो।
पञ्चक तर हेर्नु पर्यो नि त, पञ्चक के बार पर्छ र
अब
त्यही बार हो,
पञ्चकमा हामी लेखेका छौँ नि,
भए पनि पूर्णेको 5 दिन पछाडि
5 दिन पछाडि क्लियर।
हो भने अब त्यो चाहिँ के बार पर्यो भन्न चाहिँ त्यो
त्यो त अब हामी हेर्यौँ न पञ्चक
पहिला
हेरी
यत्रो पढेको बारसार थाहा भएन।
चाहिँ पैसा कहिले नै
पञ्चक भनेपछि सकियो।
पैसा कहिले नै
पूर्णेको
पञ्चक मात्रै त्यसै बेला थाहा होला।
टोल सहकार्य समितिले नै तोकेको व्यक्तिहरूले उठाउँछ, हामीले त्यो तोकौँ मान्छे।
बाटो पुग्नु पर्यो नि,
त्यसरी सालबासी गर्दै आएका छौँ। ल सकियो। ल कोषाध्यक्षज्यूले ल हाम्रो अध्यक्षको
आए
ल सक्यो, अब नगरौँ है।
उबाट आए हार्दिक अनुरोध।
अब सुन्नु है सार्वजनिक।
ल धन्यवाद हाम्रो यलम्बर टोल विकासका सचिवज्यूलाई।
ढालो मियालो ढालो मसला।
आदरणीय।
यलम्बर टोल विकासका अध्यक्षज्यू र सम्पूर्ण यहाँ आउनुभएका बुद्धिजीवी अग्रज, हाम्रो लिम्चुम्बुङ गाउँपालिका वडा नम्बर 4 साबिक 4 नम्बर वडा टोल विकास यलम्बर टोल विकास सहकार्यका सम्पूर्ण सदस्यज्यूहरूमा मेरो पुनः फेरि नमस्कार छ एकमुष्ट। म चाहिँ यहाँ हाम्रो यलम्बर टोल विकास सहकार्यको कोषाध्यक्ष ज्ञावनी राई। हाम्रो यो सार्वजनिक सुनवाई चाहिँ प्रत्येक वार्षिक हुनुपर्ने, वर्षमा हामी एक वर्षमा हामी गर्न सकेनौँ, त्यसमा हामी क्षमा प्रार्थी छौँ टोल विकासका समिति सबैजना। र मैले थोरै कुरा जोड्न चाहेँ होइन, यहाँ यो सार्वजनिक सुनवाई गर्नुभन्दा अगाडि अघि अब हाम्रो यलम्बर टोल विकासका सचिवज्यूले भन्नुभयो श्रम संस्कृति पार्टीले चाहिँ हाम्रो टोल विकासको काम, हाम्रो टोल विकासको कामलाई चाहिँ श्रम संस्कृति पार्टीले जुझाउनु भयो भनेर अब उहाँले सानो गुनासो पोख्नुभयो। त्यसमा म स्पष्ट पार्न चाहन्छु। हामी चाहिँ फागुन 21 को आम निर्वाचनपछि चाहिँ हाम्रो यो चैतको पहिलो हप्ता शनिबार 7 गते टोल विकासले काम गर्नुपर्ने, लेबी पनि उठाउनु पर्ने। त्यो दिन चाहिँ हाम्रो यलम्बर टोल विकासको अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने नारुङमामा हावाहुरीले गर्दा त्यो उसको धनसरिम्पाको गोठको छाना उडाएको छ, त्यहाँ नारुङमाकोहरू आउनु पाएन, छाना छाउने काम गरिरहेको छ, त्यही भएर अर्को हप्ता सारौँ है भान्जी भन्नुभएपछि मैले हस् भनेर अध्यक्षज्यूलाई भनेको। तर कसरी श्रम संस्कृति पार्टीले चाहिँ यहाँ टोल विकासलाई के अरे ऊ भयो, डिस्टर्ब भयो भनेर तपाईँहरूले भन्नुभएको छ होइन, त्यो तपाईँहरू स्वीकार्नु होला। अध्यक्षज्यूले नै भनेर त्यो स्थगित राखेको। अनि दोस्रो हप्ता राखौँ है भान्जी भन्नुभएको। अनि दोस्रो हप्ता मैले लेबी उठाउनु थालेको, तर त्यो दिन चाहिँ दोस्रो हप्ताको दिन चाहिँ कोपिलाम्बाको ऊ रहेछ, पूजा रहेछ उता देवीथानमा, अनि अब आज पनि रोकौँ भन्नुभएको अध्यक्षज्यूले नै। त्यहाँदेखि मात्रै हामी श्रम संस्कृति पार्टीले चाहिँ श्रमदान गर्नु झरेको हो। त्यो कुरा तपाईँहरू पनि हामी समितिको मान्छे क्लियर हुनुपर्छ भन्ने मलाई लागेको छ होइन, क्लियर पनि हौँ। श्रम संस्कृति पार्टीले गर्ने पनि हाम्रै बलमताको काम हो होइन, हाम्रै विकास हो, हाम्रो टोल विकासले गर्ने पनि हाम्रै बलमताको काम हो। हामी सबैजना मिलेर सहकार्य गरेर काम गर्नुपर्छ, मन मिलाउनुपर्छ होइन। फल्ना त त्यो हो, फल्ना मान्छे यो हो, फल्ना मान्छे यो हो भनेर हामीले एक अर्कामा आरोप प्रत्यारोप कहिले पनि नगरौँ। हामी मिलेर एकजुट भएर काम गर्नुपर्छ। मेरो सबैलाई मेरो अनुरोध चाहिँ यही छ होइन, सबैजना मिलेर काम गऱ्यौँ भने, मन मिलायौँ भने के चाहिँ हुँदैन रहेछ अनि भन्ने कुरा पनि हामी स्पष्ट हौँ होइन। ठ्याक्कै अब कुरा नबुझिकन लो श्रम संस्कृति पार्टीले डिस्टर्ब गर्यो भन्नुभयो क्या, त्यसमा चाहिँ म आपत्ति जनाएको है। मैले अध्यक्षज्यूसँग त्यसरी क्लियर कुरा चाहिँ गरेको हो। त्यसपछि तपाईँहरू 28 गते राख्नु भन्नुभएछ होइन।
ठिकै छ, हुने कुरा सिद्धियो कि अब जाउँ न।
होइन, तर क्लियर त हुनु पर्यो नि।
पहिलो हप्ता 1 गते, पहिलो हप्ता शनिबार के गर्ने त सदस्य?
होइन, यो पनि बाँकी छ है।
आउने चाहिँ कुरा गरौँ।
हामीले यो टोल विकासमा काम नगर्नु अबदेखि।
होइन, गर्नुपर्छ होला जिको।
होइन, हाम्रो शनिबार माथिदेखि
यही त मिलेन भनेको क्या,
माथिदेखि नै आएको छ। टोल विकासमा किन गर्ने अब?
अब म मेरो होइन, यसो गरौँ, दुःख त गर्नै पर्छ, दुःख नगरेर त आउँदैन होइन।
दुःख दिनु अरूलाई दुःख भयो नि त मान्छेलाई।
ल ल, म क्षमा चाहन्छु है, मैले बढी बोलेँ भने होइन, तर तपाईँहरूलाई क्लियर गर्नु चाहिँ चाहेको है।
हो, मैले यही कुरा गरेको। अब प्रत्येक महिनाको पहिलो शनिबार हामी काम गर्ने कि नगर्ने अथवा भेला हुने कि नहुने?
होइन, तपाईँको पालो आउँछ होला, त्यतिखेर तपाईँ बोल्नुहोस् न मामा।
नभए फेरि पनि यहाँ जुत्छ क्या, त्यही व्यक्ति कोही चाहिँ तल जाने अथवा काम गर्न जाने, त्यही व्यक्ति चाहिँ यहाँ फेरि आउने होइन, त्यसले गर्दाखेरि हामी के गर्नु त स्पष्ट कि चाहिँ एउटा शनिबार बाँडौँ।
होइन, पालोमा बोल्नु, बोल्ने। होइन, यसो गरौँ न,
रुलिङ सिस्टम भएन के यो, ठ्याक्कै भएन सिस्टम। पालो पालो बोलौँ न।
अब दाइले बोल्दाखेरि मैले कुरा काटिनँ नि त, मैले बोल्दाखेरि तपाईँहरू सुनिराख्नु, तपाईँको पनि पालो आउँछ होला नि अध्यक्ष।
अवश्य आउँछ।
होइन, यहीबाट सिद्धिएर त्यसैलाई ओके भने म बोल्नु पर्दैन।
होइन, कोष अध्यक्षले नै सक्ने कुरा त आउँदैन नि।
मैले भन्नु खोजेको चाहिँ मैले फेरि पनि
जम्मा पाइए नि जम्मा पालो पालो
यतातिर हामीले पनि गर्ने भने त जुझ्यो नि त कुरा।
हामी चाहिँ अब यतिर चाहिँ छलफलमा छौँ होइन, भिडियो नगरौँ, हाम्रो नराम्रो म्यासेजहरू नजाओस्, बलमताबाट चाहिँ नराम्रो म्यासेज नजाओस्। मैले क्लियर भन्नु खोजेको चाहिँ त्यो हो।
पालो पालो बोल्नु न, सक्नु।
मैले अब सकाएँ है। ल, कसैलाई असर पर्यो भने म यहीँबाट श्रम संस्कृति पार्टीबाट र यो हाम्रो यलम्बर टोल विकासको कोषाध्यक्ष तर्फबाट म क्षमा चाहन्छु। मैले चाहिँ क्लियर गर्नु चाहेको त्यो चाहिँ हो। अब र सबैजनालाई ध्यान आकर्षण गर्न चाहे, आज मिति 2083 साल वैशाखको 12 गते शनिबारको दिन चाहिँ हाम्रो यलम्बर टोल विकासको आय व्यय मैले सार्वजनिक गर्न लागिरहेको छु, ध्यान दिएर सुनिदिनु होला। हामीले चाहिँ यो यलम्बर टोल विकास संस्था चाहिँ पहिलाको पूर्व कमिटीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै हामी 2081 साल 5 महिना 29 गतेमा चाहिँ हामी ले चाहिँ यो नयाँ कमिटी बनाएको रहेछौँ होइन। 2081 साल 5 महिना 29 गतेमा हाम्रो पुरानो कमिटीले चाहिँ नयाँ कमिटीलाई चाहिँ अगाडिबाट ल्याएको रकम चाहिँ हामीले हस्तान्तरण गरेको चाहिँ 6525 रुपियाँ, त्यो हामीले अगाडिबाट ल्याएको बजेट हो। त्यसपछि 2081 साल 5 महिना 29 गतेको मासिक लेभी 1950, अनि 2081 साल 7 महिना, हामी 6 महिनामा दसैँ भएकोले गर्दा मिटिङ बसेनछौँ। 7 महिना 10 गते चाहिँ 1860 रुपियाँ, अनि त्यस्तै गरी 8 महिना 1 गते 2580, 9 महिना 6 गते 1560, 10 महिना 5 गते 1350, 11 महिना 3 गते 1760, 12 महिना 2 गते 1530 र 2082 साल 1 महिना 1 गते 1080, अनि त्यस्तै गरेर 2 महिना 3 गते 1770, 3 महिना 7 गते 1670, 4 महिना 3 गते 1530, 5 महिना 7 गते 1800, 6 महिना 4 गते 1410, 7 महिना 1 गते 1050, 8 महिना 6 गते 1710, 9 महिना 5 गते 1170, 10 महिना 3 गते 1260, 10 महिना फेरि यो 10 महिना 3 गतेको छुटेको एकजनाले लेभी दिनुभएको रहेछ 10 महिना 4 गतेमा, त्यो 30 रुपियाँ, 11 महिना 2 मा 960, 12 महिना 28 मा 1500 गरी जम्मा हाम्रो लेभी उठेको चाहिँ 36,055 रुपियाँ। अनि त्यसमा चाहिँ हामी यो चाहिँ हाम्रो पैसा चाहिँ लगानी गरिरहेको छौँ होइन। लगानीबाट उठेको ब्याज चाहिँ 5685 रुपियाँ। र गयल फी हामी काम गर्नु नआउँदाखेरि चाहिँ 500 हामी गयल फी तिर्ने गरेको छौँ होइन। त्यो गयल फी चाहिँ जम्मा हाम्रो 4000 उठेको रहेछ है। गरेर जम्मा 36,055 हाम्रो 4000, हाम्रो 36,055 चाहिँ हाम्रो साउ हामी मासिक लेभी 30 रुपियाँ उठाएको मासिक लेभी हो। अनि त्यसपछि ब्याज हाम्रो ब्याज चाहिँ 5685, अनि गयल फी चाहिँ हरजना चाहिँ 4000 गरेर जम्मा 45,740 रुपियाँ हामीसँग हाम्रो आए। अनि त्यसपछि अब हाम्रो खर्च है व्यय 2081 साल 5 महिना 29 गते सादा कपी 10 रुपियाँको, अनि त्यही दिन 29 गतेकै दिन फोटोकपी गरेको 15 रुपियाँ, अनि 7 महिना 12 गते सहारा युवा क्लब बिमिरे, यो चाहिँ तिहारको है, अनि ऊ बिमिरेको क्लबमा नाचगान गर्नु आउँदाखेरि दिएको हामीले चन्दा 3000।
अनि बचत 8 महिना 1 गते चाहिँ बचत खाता र छाप 1500को। अनि 8 महिना 6 गते डट पेन 2वटा 25 रुपियाँ। 9 महिना 6 रजिस्टर 1 पिस 270। अनि 10 महिना 5 गते डट पेन 15 रुपियाँ। अनि 12 महिना 2 मा चाहिँ हामी अडिट गरेको, यो हाम्रो संस्था चाहिँ दर्ता भएको होइन, अब तल रिन्यू गर्नुपर्छ, अडिट गर्नुपर्छ। अडिट गरे बापत 15,190 रुपियाँ हाम्रो खर्च भएको छ। अनि त्यसपछि 12 महिना 28मा हामी यो चाहिँ देवीमा, महाकाली देवीमा चाहिँ रास पूजा गर्ने भनेर सल्लाह गरेछौँ नयाँ वर्षमा। परेवा 2 जोड 1000 रुपियाँको किनेका छौँ। अनि पाठी यो चाहिँ 2082 साल 1 महिना 1 गते हामी चाहिँ नयाँ वर्षको दिनै पाठीहरू चाहिँ खरिद गरेको छौँ। परेवा चाहिँ अगाडिको दिन किनेको रहेछ।
पाठी
पाठी दुई होइन, तिनवटा
एउटा मात्र होला, एउटा
तिनवटा हो।
तिनवटा छुट्याइए, कुरा अब कुरा आउँछ।
गरेको, तिनवटा गरेको। पाठी 2 जोडी होइन, 4500 4500। अनि मसला र अरू खर्चमा 1835। अनि त्यसमा हामी 100-100 रुपियाँ उठाएको थियौँ होइन, नपुगेको खण्डमा चाहिँ 1315 हामी यो कोषबाट दिएको छौँ है।
ओके।
अनि त्यसपछि 2082 साल 1 महिना 4 मा चाहिँ हाम्रो यो यलम्बर पार्कको शौचालय मर्मत सम्भार गर्दाखेरिको खाजा खर्च चाहिँ 1640 रुपियाँ। अनि त्यसपछि बाल्टिन अनि र हेन्डिल, त्यो टोयलेटमा हेन्डिल लाउने टालाहरू किन्दाखेरि 1910 रुपियाँ। अनि 2082 साल 9 महिना 27 गते डट पेन 15 रुपियाँको। अनि त्यसपछि 11 महिना 2 गते चाहिँ रजिस्टर 330 रुपियाँको।
यहीँ छ यो।
अनि गरेर जम्मा हाम्रो व्यय खर्च चाहिँ 33,570 रुपियाँ। हाम्रो यो यलम्बर टोल विकासको व्यय चाहिँ 33,570 रुपियाँ।
त्यसबाट घटाउनु।
जम्मा हाम्रो आय 45,740 रुपियाँमा 33,570 रुपियाँ घटाउँदाखेरि हाम्रो कोषमा चाहिँ 12,170 रुपियाँ छ भन्दै मेरो आजको यो यलम्बर टोल विकासको आय व्ययको सार्वजनिक सुनाइ गर्न पाउँदाखेरि चाहिँ म एकदमै आज चाहिँ यो मेरो कार्य चाहिँ पुरा भएको जस्तो लागिरहेको छ होइन। मेरो टाउको पनि हलुका भइरहेको छ होइन। यत्रो महिनासम्म अब अन्डा धन्दामा चलाइरहेको बा के हुन्छ कसो हुन्छ भनेर आज चाहिँ एकदम म चाहिँ हल्का भएको महसुस गर्दै यहाँबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो कोषाध्यक्षज्यूले
हजुर,
आय व्यय सार्वजनिक गर्नुभएको छ।
हाम्रो प्रत्येक महिनाको तलमाथि रकम भएको छ, के भएको त्यो?
त्यो उपस्थित कम।
धन्यवाद, नमस्कार, bye bye. Thanks for watching video. Subscribe me, like, comment, share and icon click. Don't forget, please. See you.